एक्सन। कस्तो लाग्यो भाइ, राम्रो छ?
ओइ ओइ नान्डे लाग्यो, मिठो रहेछ।
बिचरा दिएन
मर्ने बेला नि सास नजाला फेरि हो नि त।
कोही मान्छे माया बढ्छ।
ओए भाइरल हुने भयो।
बुढे छोटे जा।
हालिदियो भने
मकै बा यस्तो गर्दा प्रकृतिसँग चाहिँ म एकदमै रमाउने मान्छे हो।
दामी।
त्यो फुलहरू पनि छोडेर नजाउँछु। मलाई चाहिँ बबालै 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 राम्रो लाग्यो। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई रजनी ब्लग्समा। आज चाहिँ म पुरानो मेरो होस्टेलमा आएको छु। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। होस्टेलमा आएर म आज साथीहरूसँग रमाउने प्लस गफ गाफ यताउति सबै कुरा भइरहेको छ। होस्टेलको पनि पुरा यो मेरो बगैँचाहरू चाहिँ म आज तपाईँहरूलाई भिजिट गराउँछु थोरै थोरै जो जति हुन्छ। अहिलेलाई भने चाहिँ भिडियो हेर्दै जानु होला।
सानी यतै छ, अलि लाग्छ।
ओइ ओइ नान्डे लाग्यो, नान्डे लाग्यो भाइ। अबै
आउने अब ऊ पनि जाला।
के लिएर आउँछु? चक्कु पर्दैन, आऊ आऊ तिमीलाई बिचरा दिएन छ अनि चक्कु ल दिन्छु ल।
मिठो रहेछ। एउटा डल्लै खाइसक्नु भयो त्यस्तै।
ओहो यो त
होइन दिएछ नि बिचरा के खाओस् त फेरि यहाँ हामीले खाइदियो।
त्यही भएर त नि। आफू चाहिँ आएको आइगयो।
मैले यो खाने आधा देऊ। यसो भाँचेर देऊ न मलाई। मैले
अमिलो।
छोडाएर दियो नि।
अघि बुद्धि आएन छोडाएर दिनुलाई।
खोर्सानी आउँदा त सकेला जस्तो लाग्यो।
चिनी खै?
दिदी पिस्नु जानुभएको छ के?
को दिदी? खोली गर्ने अनि खाने ल।
अघि तपाईँ जानुभयो? ए होइन, नानीको
खै अङ्कल खोली
नानीको आमा।
आन्टी।
गरौँ, मलाई पनि गरिदिनु न बाटो।
पूजा गर्न लाग्यो।
खोली तँ खोल्नु,
आँखामा हाल्दैन त्यो ऊ
पापो गर न, खोली गर्न।
मर्ने बेला नि सास नजाला फेरि।
जान्छ उसले त सास अड्किरहन्छ त अनि।
त्यो बस्छ यार यो त।
यतो नगर्नु न, उसमा लुगामा गर्छ त पुरै छोड्दैन होइन।
मैले टिपेपछि खान पाएँ।
ल्याउ दिदीको चाहिँ
ल खाऊ।
खै अलिकति ल्याउ न,
के लाउँदैछ त हो?
खाँदिनँ नि त खोर्सानी।
गाउँघरतिर भुटेको मकै खाँदैन उनीहरू, उहाँ
ठुल्ठुलो त सबै भ्यायो यार।
लो
सहरतिर।
थाल पनि ल्याउनु भएन होला कोहीले केला
मलाई त खुवाइदिए मात्रै हो।
धेर पाकिसक्यो।
हो, किलै भइसकेको।
मङ्सिरमा हो नि त यो खाने, ठ्याक्कै भयो नि त।
पाक्यो।
यसको सिजनै मङ्सिर हो नि त।
मौसम सकिसक्यो।
दही केलाउनु
मकै 25 गते हो आज।
केलाई त कहाँ राख्नु त?
थाल ल्याएछैन है। खोर्सानी खाने भए
कुदेर गएर थालेर जाऊ।
ल्याउनु
भाइ एउटा ल्याउनु न।
अब युट्युबमा ओए भाइरल हुने भयो तर म, ओए तर म भाइरल हुने भयो।
कोही मान्छेले कोपारिसक्यो आधै नै।
किन?
भ्लग बनाएको थिएन।
खोर्सानी बिना है खानु हुँदैन है तपाईँलाई।
हुँदैन। यो कसले सफा गर्ने अहिले?
सफा गर्ने चपाइरहेको त। ए जुठो लाग्यो यता फेरि।
होस् माया बढ्छ।
वाउ,
कसैको माया चाहिएन भनेर नि दाइ।
कहाँ 1 करोड दियो भने त बुढे छोटे जाने भने छ कहाँ?
खै म समात्छु।
सक्नुहुन्छ?
किन नसक्नु
त्यो एउटा दिनु उसलाई आधी
खानको लागि? उयो दिनु न त, उतै
त्यो दिनु नि त्यो।
अँ यो दिन ल छोरा लिएर खाऊ उता।
यो दिनु न यो।
होइन के, यो कोटाएर दिनु न, नफुटाएको।
नेपालीमा
यो कहाँ हाल्ने त खोइ?
लौ त।
ओइ यसले त कति खायो, घाँटी दुख्यो होला उसको।
होइन कि
भन्दै त अन्त।
केलाउने हो कि भाइ? अहिले अरूले पनि एक पिस खान्छ नि।
आहा।
गुलियो छ कि कस्तो छ? गुलियो होला।
ठिकै रहेछ।
सबै पठ।
भयो यति बेला पुग्छ।
उता अरूलाई पनि दिनु है।
ऊ के अरे मिरा दिदीलाई नि बोलाउँ न।
त्यो चारजनालाई बुकुर्चीलाई
मिरा दिदी यो त सानो रहेछ त यसको त फेरि किन?
त्यही भएर सानो पठाएको।
ए म त फेरि यस्तो बुझ्दिनँ।
त्यही भएर उनले मलाई हेरे हेरे
त्यही दे खिच्दै दे भनेको भनेको।
त्यसमा रस हुन्न।
दाजु
खानुहोस् खानुहोस्,
दे सबै नखाने है फेरि।
भोगटे खानुहोस्।
दिएको पनि छ,
जिङरिङ्ग मोटाउनुहोस्, भोकटो खानुहोस्।
त्यो तपाईँ चाहिँ के खान्ला है त्यहाँ?
अचार
काला मलाई दिनु,
ओ छिट्ले छिट्ले
यो फुलको के बिउ हुन्छ होला र?
मलाई एक टुक्रा देऊ त है, गुलियो छ है कस्तो छ?
भाउजू जानुभयो आफ्नै कोठामा जानुभयो हो बनाउनु।
खोइ
बढ्दो रहेछ।
दिदीको फेरि
उयो हो
एउटै त भन्दा
पासबाट आउने एउटै हो।
गाउँमा गएर बनाएको चाहिँ हाल्नु, यता बनाएर हाल्नु चाहिँ राम्रो हुने हो।
ओइ मिरा दिदी कहाँ गयो?
मेरो त बेसरी भयो है।
छैन उतै।
तेल खर्च भन, खाजा खर्च भन, त्यो भन यहाँ त अब 10 मिनटमा गर, शून्य गर।
कुरो पऱ्यो भने कता तिम्रो अस्ति दिमाग सबै होला।
तितो भइसक्यो, गम गम खानु। को कसले खाने हो?
उयो हो, कुर्न पाऱ्यो भने त भोलिपल्ट त्यही दिन त पाएको पाइयो।
ला झर खोर्सानी।
इमर्जेन्सी पासपोर्ट बनाउनु पऱ्यो भने चाहिँ यो
अहिले चाहिँ पिरो
इमर्जेन्सी
12,000 लिन्छ नि,
15,000 हो, इमर्जेन्सी 15,000 लिन्छ।
आहा क्या मिठो छ।
12,000 होइन,
12,000।
तितो भइसक्यो साँच्ची, त्यो बन्द गरेर बङ बङ झऱ्यो क्या।
होइन 12,000 कति यी यिनीहरू के खानु
एउटा नारायण टापटोपभन्दा उतासम्म लानु हुन्छ।
आहा गुलियो अमिलो।
ल
भाइरल भाइरल हुनु खै
अहिले चाहिँ अमिलो भयो।
खाऊ, खोर्सानी लाएर खाऊ त भाइ, खाउनु
भयो।
तिमी खानु म
मजा तितो भयो।
पहिला ढोकानेरी भन्दा अलि वर।
सिँगै खाइदियो यार।
अमिलो खाऊ त, ल खाऊ।
हेर नि यहाँ
यता चाहिँ बनाउनु पऱ्यो क्या भिडियो, सिँगै उहाँ ऊ खाइरहेको छ सुन्तला,
उता फर्केर उयो हो सुन्तला खाएर के उसले पिटो पिटो सुन्तला खाँदो रहेछ।
एक्लै डल्लै न किडा पनि निकाल्ने
डल्लै हालिदियो भने मुखमा त।
खोर्सानी हामी चाहिँ अमिलो घोक खाने, दाइलाई चाहिँ सुन्तला
अलि
अमिलो गो खाने
ऊ खाने।
छलीलाई अलिकति
के भन्ने
नुन खोर्सानी फेरि
ए के हो त्यो? किन
सरलाई आउँछ के
छरीमारी।
ओइ मिरा कहाँ गयो?
अनि खोर्सानी मात्रै कति खाएको होला है?
मिरा दिदीले फोन लगाएन।
डल्ली ओ डल्ली कुकुरी
खोर्सानी त यहाँ पनि छ। मेरो मोबाइल खोइ
सुरेमाया,
ल्याउनु त यार, पिरो भयो क्या।
कहाँ यो काम जाने यो
नुहाउनु गएको छ सुरुमा।
सुरेमायाले खाँदैन।
फेरि सबै जान्छ कि यो
त्यस्तो हुँदैन बाबा, खै
सुरुमै खान्छ नि।
सुरीमा ए सुरीमा
मलाई पनि दिनु सुन्तला।
सुन्तलामा दलेर खाउँदा कस्तो हुन्छ?
म नखाने।
खोर्सानी उतापट्टि छ ल,
खाइदियो अलि खानु, पिरो अमिलो रहेछ सुन्तलामा।
मरो मरो।
तिमीलाई दिएनन्, यस्तै गर्छन् क्या यिनीहरू, काम मात्रै अराउँछन्।
दिएनन्? ल त खानु त।
त्यहाँ त्यत्रो दिएको त खोर्सानी र थुम।
ओहो कतिवटा छ यार
उनीहरूलाई चाहिँ नदिइकन खानु न।
अब भोकटे खाएर सकिहाल्यो।
सुन्तला यता दिनु एउटा।
अब सुन्तला खाऊँ है, सुन्तला।
नबोलाइ जामा लाउनेहरू
सुन्तला खाऊँ, सुन्तला।
पिरो। ल्याउनु दाइ।
स्विच अफ रे मिरा दिदी मरेछ नि।
कहाँ त दिनु परेन, यो त दिएको छैन।
म दिन्छु यता खानु।
मलाई यति त भयो, यो चाहिँ सक न, यति बाँकी छ अब।
ल्याउन छिटो दिदी यता दिनु त खोर्सानी चबाउँ एकछिन, यसमा लास्टमा जानु पऱ्यो।
पुनः दिदी जाडोमा खानुहुन्न होला है।
मरिच छोपेर
कतातिर खान दिँदै यो सानोतिर।
भाउजू
सुन्तलासँग खोर्सानी यसले पनि गर्नुपर्छ।
ट्राई
भाउजू ऊ त्यो यता लानु न, त्यो पुनः दिदीहरूले खानुहुन्छ होला। ए खोर्सानी
खानुहुन्छ कि पुग्यो?
के म एकचोटि खान्छु है।
खै
अलि मजाले खोर्सानी लिएर, खोर्सानी नै आएन यार। होस्
उयो
सुन्तला भुलिगयो
तिम्रो खोर्सानी
सानी आऊ
मिठो रहेछ सुन्तला।
है, गुलियो गुलियो छ यो खानु।
मकै खाउँदा होला,
अलिकति जारतिर खुट्टा अब राख
मकै खाउँदा होला, मकै खाउँदा
ल
एकछिन
ओइ दुलो यो त सानो रहेछ, चाम्रो हुँदो रहेछ
लिनु
काम खान्छ।
दिन्न।
मकै बारीमा। अब नखाम, दाँत कुरेको छ मेरो त।
दिदी अझै खाने भोकटे? अझै खाने? हँ? यहाँ सानो छ।
गाँसै ठुलो भइसक्यो कि पानी नखाएर पनि हो क्या। ल त खाऊ त, आँ गरेर च्याप्पै
कहिले
कहाँ जान्छ
लाएर। ए खै त
दुबईतिर पठाउँछु भन्दैछ।
दुबई त
पिरो भएन।
दामी।
अनि उहाँ गएर आनन्द नि त, खोजेर होटेलमा
कहाँ
भाइले, सानो भाइले
कहाँ
3 लाख काम कहिले भएको
कति दिन्छ सेलरी, कति दिन्छ हो?
मिरा दिदी छैन?
खै कहाँ गयो?
स्यालेरी चाहिँ महिनामा 20,000 भयो भने के दौडिनु?
70-80 हजार।
त्यतिको भयो भने ठिकै हुन्छ है।
आएर फुच्चीलाई पठाइदिनु पऱ्यो।
अर्को जति सिद्धिको
लगभग 10 दाना जति भोकटे सक्यो होला साथीहरू। भोकटे के त्यस्तो।
भोकटे खाइहाल्यो।
अहिले चाहिँ दिदीहरूले अब सफा गर्नु पर्यो नि त। यस्तो राम्रो बगैँचामा फेरि फोहोर छोड्नु भएन।
सानी यता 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 यता।
यो चाहिँ मलाई मकै दिए अरे,
साथीहरूले
प्लास्टिकमा पुगो पायो। ठिक छ, सफा भएपछि भइहाल्यो।
हुन्छ हौ भाउजू, अब यतिको त गइहाल्छ।
पनि बिउ पनि यसो उम्रिनु पर्छ।
अर्को
हल्दीले खाइसक्यो अनि
तर यसपालि चाहिँ यो भोगटे मङ्सिरसम्म बस्यो भनेपछि म छक्क परेँ।
कस्तो बुझ्ने है भँगटे।
पाले दाइले मान्छेले छिर्नु दिएन नि।
पोहोर त अनि के पोहोर परार त अनि दसैँमा त्यो सबै पूजा गर्नु लगिहाल्थ्यो क्या।
तिहारमा तिहारमा
हजुर,
यसपालि त आफू स्टाफ दिदीले
तिहारमा हो,
दसैँमा पनि हो
त लगेकै थाहा पाएन, बरु लाली दिदीले चाहिँ लगेको थाहा पाएन।
तिहारमा पूजा गर्न लाने क्या त।
एउटा मागेर
होइन, स्टाफ दिदीहरूले पनि लग्नुहुन्थ्यो क्या।
यो भगवती मिठै छैन हो।
लौ
अहिले पत्ती लगाएको ठाउँमा त यो पनि मिठो हुन्छ फेरि।
खासै मिठो छैन नि यो, म त नखाने।
एक बटुका मकै सक्यो, अब नखाने, मलाई त भोकै लागेन।
छैन अब।
सेल्फी खिचौँला। अस्ति नै साँच्ची म दसैँमा तिहारमा नाच्दाखेरि लडेको नि, ड्याङ्गै यसरी हुलिङ गर्दै थिएँ।
कहाँ रुममा?
नाच्दाखेरि तिहारमा देउसे खेल्नु जाँदा पुरा रन्को लागिरहेको थियो।
ए
अनि
म चाहिँ मेरो पुरानो होस्टेलमा गएको छु। अघि पनि जानकारी गराइसकेँ मेरो साथीहरूलाई। मेरो होस्टेलमा नगएको धेरै भएको थियो अनि होस्टेलबाट पनि साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होस्टेल आउने बाटो बिर्स्यौ भनेर धेरैजनाले दुखमन गरिरहनु भएको थियो। यतिसम्म भइरहेको थियो कि उहाँहरूलाई मन दुखेर चाहिँ मलाई च्याट गर्न पनि छोड्नु भएको थियो। अनि मेरो बाहिरको मेरो सानो अफिसमा काम थियो। अफिसमा काम सकेर चाहिँ म डाइरेक्ट होस्टेल पुगेँ। अनि होस्टेलमा के के भयो सबै तपाईँहरूले देख्दै हुनुहुन्छ है, हेर्नु होला लास्टसम्म। बगैँचा कस्तो लाग्यो?
अस्ति कसरी लड्यो नि डान्स गर्नेमा देउसीमा?
बङ्गलाङ्गै लडेँ। चस्मा, कालो चस्मा दियो राति होइन, राति कालो चस्मा दियो। अनि मैले चस्मा लगाएर पुरै यस्तो हुलिङ गरेर अनि आँखा चिम गरी पठाएछु कि यस्तो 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 गर्दा बङ्गलाङ्ग थियो अरे। आमा कति दिनसम्म मेरो टाउको यहाँ फोका उठेर पनि पिलिएर पनि के के भयो। अनि त्यहाँदेखि मलाई घुम्नु डर लाग्छ, कहिले नडर्ने मान्छे हेर न म। तेरा कुर्ती सेक्सी। यो भ्लग म एडिट गरिहाल्छु नि, तिमीलाई किन टेन्सन गर्छु, देखाउ न बरु। र साथीहरू, आज मैले अघि पनि भनेको थिएँ, म आज मेरो पहिला म बसेको होस्टेलमा म यहाँदेखि नै भनौँ न कति कुराहरू मैले सिकेको छु, कति कुराहरू गल्ती पनि गरेँ होला, कति कुराहरू सिक्दै अगाडि पनि बढ्यो होला। आज चाहिँ म यो होस्टेलको, म बसेको होस्टेलको चाहिँ भिजिट गर्दैछु। कहाँ भन्दाखेरि बगैँचा। साह्रै रमाइलो लाग्यो, म धेरै पछाडि आएको छु।
बगैँचाहरू देख्न सक्नुहुन्छ, यति रमाइलो बनाउनु भएको रहेछ दादाहरूले। हेर्दाखेरि पनि कस्तो फेरि रिटर्न होस्टेलमै आउँ आउँ जस्तो फिल भइरहेको क्या मलाई चाहिँ साथीहरू। हेर्नुहोस् त फुल, आहा, मलाई साँच्चीकै मलाई फेरि फुलसँग हरियो डाँडा पाखा यस्तो यो प्रकृतिसँग चाहिँ म एकदमै रमाउने मान्छे हो, त्यही भएर चाहिँ मलाई मन पर्यो एकदमै यो बगैँचाहरू देखेर। तपाईँहरूले पनि पक्कै पनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र बेलाइकन घन्टी थिचेर अल गर्न भरि नभुल्नु होला। फुलहरू त हेरिराख्नु भएको छ नि, तपाईँहरू कसलाई मनपर्छ? ल म चाहिँ हिँड्दैछु है साथीहरू, सबै बगैँचाहरू चाहिँ आज देखाउँ, हाम्रो साथीहरूलाई पनि थाहा होस् न रजनी कहाँबाट थियो, पहिला कहाँ बस्थ्यो, के गर्थ्यो भनेर भनेर चाहिँ भनेर भनेर चाहिँ के यस्तो भन्छ, के भनेको पैसा भनेर भनेर भयो क्या मेरो पनि। ल आफ्नो बगैँचा मलाई त साँच्चीकै रमाइलो एकदमै आनन्द फिल आएको छ, एकदमै आनन्द फिल आएको छ। यस्तो राम्रो राम्रो छ फुलहरू पनि, छोडेर नजाउँ जस्तो। तर के गर्नु साथीहरू, सधैँभरि होस्टेलमा बसेर हुँदैन, आफ्नो करियर पनि हेर्न पर्यो होइन, यस्तै छ। सो मलाई चाहिँ बबालै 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 राम्रो लाग्यो।
यता यतापट्टि अब यतापट्टि यता जाउँ न, अब यतापट्टि।
ल यता ल के हुँदैन उता।
हुन्न कि भरे उसले एडिट गर्छ।
ल फेरि म साथीहरू मेन बगैँचा पनि नभनौँ, अझ अझ ठुलो बगैँचातिर पस्दैछु, आउँ है साथीहरू। त्यहाँ गएर ल यता पनि बगैँचा, यता पनि बगैँचा, म बिचमा होइन। ए म चाहिँ धेरै पछि आएको कि यता मखमली फुलहरू पनि अझै अब तिहारको हो नि त, यो मखमली फुल त अझै पनि मर्या होइन छ, यसरी सजाउनु भएको रहेछ होइन। मैले पहिला होस्टेल छोड्दाखेरि चाहिँ साथीहरू यति धेरै फुलहरू चाहिँ भइसकेको थिएन होइन, तर पनि सरसफाइ गर्ने चाहिँ प्रोग्रामहरू हाम्रो चाहिँ जारी नै थियो।
होस्टेलको बगैँचा भिजिट गरिरहँदाखेरि चाहिँ पहिलाको क्लिप्स मसँग एउटा रहेछ, जहाँ चाहिँ हामीले मकै गोडिरहेको छौँ। अनि यो ठाउँमा चाहिँ अहिले राम्रो बगैँचा फुल रोप्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। पहिला पनि हामीले चाहिँ यो जग्गामा मकै, आलु, फर्सी, साग लगाएर खान्थ्यौँ के साथीहरू। अनि पहिलाको छुट्टै रमाइलो, अहिलेको छुट्टै वाउ।
अहिले अझ बढी राम्रो भएर रहेछन्। यसको यो यति हुनुमा चाहिँ जति पनि यो बगैँचाहरू देखिराख्नु भएको छ, यो बगैँचाहरू यति हुनुमा चाहिँ विशेष गरेर हाम्रो दादा हुनुहुन्छ कृष्ण खड्का दादा, डेकोरेट जति पनि छ नि उहाँको माइन्डको डेकोरेट हो यो अहिले देखिराख्नु भएको जति पनि। अनि प्लस यो जति पनि अहिले फेरि सरसफाइ यसरी क्लिन देखिरहनु भएको छ, यो चाहिँ हाम्रो होस्टेलमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको हो साथीहरू। म चाहिँ एकदमै गर्व छु म बसेको होस्टेल देखेर। अबको कार्यक्रम भने हाम्रो चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरूले मासु पकाएर खाना दिने रे साथीहरू, अनि मासु खानुपर्छ। अहिलेलाई भने यो भिजिटको कार्यक्रम चाहिँ हामीले स्टप गर्छौँ। नमस्ते।
A few moments later.
आजको लास्ट डिस भनेको मासु चिउरा। पहिला पनि हामी साथीहरूसँग मिलेर यसरी नै बनाएर खाने गर्थ्यौँ। किचनको खाना तरकारी खाँदा खाँदा आफै बनाएर खानुको मजा नै छुट्टै।
Don't forget me my channel साथीहरू। सबैजनाले नयाँ साथीहरू जो जो हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई थिचेर अल गर्न भन्ने नभुल्नु होला। अब चाहिँ भने आज चाहिँ भने मैले भ्लग इन्ड गर्दैछु साथीहरू। सबैजनालाई धेरै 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 माया। सबैजनाले अन्तिमसम्म हेरेर मेरो भ्लगलाई माया गरिदिनु होला। Thank you so much, love you all.